नमस्कार सबैमा। अहिले चाहिँ हामी यो केबल कार चढेर भालेश्वर महादेब माथि भालेश्वर महादेब दर्शन गरेर चन्द्रागिरि केबलकार, चन्द्रागिरि हिल्स लिमिटेडको चन्द्रागिरि केबल कारबाट तलतिर फर्किरहेका छौँ। यहाँ साइडमा तपाईँले चन्द्रागिरी हिल्सले सञ्चालन गरेको
दाइ हजुर, भालेश्वर मर्निङ दाइ, भालेश्वर दर्शन गरेर अनि तलतिर झरिरह दाइ।
होटलहरू देख्न सक्नुहुन्छ।
अँ, चन्द्रगिरीवासी भएपछि एउटा टिकट आइपुगेको थियो परिवार।
ब्याकग्राउन्डमा यहाँहरूले हरियो हरियो जङ्गल, हरियाली जङ्गल देख्न सक्नुहुन्छ। र यतापट्टि यो थानकोट चितलाङ सडक आयोजना देख्न सक्नुहुन्छ।
9 बजीसम्म रहेछ दाइ। हजुर अँ।
हरियाली यो चितलाङको यो भन्ज्याङमा चाहिँ हरियाली दृश्य यहाँले देखिरहनु भएको छ।
दाइ कता हुनुहुन्छ? अँ, झर्दै हो दाइ। हस्।
अहिले मौसम पनि निकै खुलेको अवस्था छ, तर ग्रिनरी प्रष्टैसँग देख्न सकिन्छ। हामी यहाँ केबल कारमा केवल दुईजना मात्रै छौँ, सर हुनुहुन्छ अनि म छु।
नमस्कार दा।
नमस्कार सर, कस्तो लागिरहेछ
एकदम राम्रो छ सर, एकदम।
यो दर्शन गरेर फर्किनुभयो कि यहाँलाई कस्तो लागिरहेछ? वातावरण कस्तो छ, मौसम के छ?
वातावरण एकदम, मौसम एकदम चिलवाला मौसम छ सर, चिसो चिसो एकदम राम्रो छ सर।
धन्यवाद सर, धन्यवाद। हजुरको महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर।
अब यहाँ यतातिर यो देख्न सक्नुहुन्छ यहाँले थानकोट चितलाङ सडकको डोब देखिएको छ, भन्ज्याङभन्दा तलको काठमाडौँतर्फको भाग। यसै गरी यतातर्फ यो होटल चन्द्रागिरि हिल्स लिमिटेडले सञ्चालन गरेको होटल, तलपट्टि सशस्त्र प्रहरीको तालिम केन्द्र त्यहाँ देख्न सक्नुहुन्छ। अलि यो धुमिलो आइरहेको छ दृश्य, तलको दृश्य त्यति क्लियर छैन। यो सर्ट भिजनमा क्लियर छ तर लङ भिजनमा त्यति क्लियर छैन दृश्य। साथीहरू हेर्न सक्नुहुन्छ यहाँहरूले। अब अर्को केबल हामीबाट पास हुँदैछ। हामी केबल कारमा अहिले बक्समा केवल दुईजना मात्रै छौँ। बिहानको करिब 10 बजेको अवस्था छ र माथि जानेहरूको, माथि केबल कार चढेर माथि भालेश्वर जानेहरूको बेस स्टेसनबाट, बटम स्टेसनबाट टप स्टेसनमा जानेहरूको निकै भिड छ, तर टप स्टेसनबाट बटम स्टेसनमा फर्किनेहरूको त्यति चाप छैन। अहिले हामी केबल कारमा यो 8जना क्यापेसिटीको केबल कारमा 32 नम्बर केबलमा छौँ। अहिले हामी 8जना क्यापेसिटीको केबल कारमा हामी केवल दुईजना मात्रै छौँ अहिले माथि। अब आज यो परम्परागत रूपमा स्थानीयवासीहरूले माथि भालेश्वर महादेवको पूजा गर्न जाने एउटा प्रचलन रहिआएको छ। त्यही भएर त्यहाँ पूजा गरेर स्थानीयवासीहरू निकै जानुभएको छ पूजाको लागि र त्यहाँ पूजाआजा पनि हुँदैछ। बाजा टोलीहरू पनि जानुभएको छ, भजन टोलीहरू पनि जानुभएको छ। स्थानीयवासीहरू बाक्लो रूपमा त्यहाँ हुनुहुन्छ। अहिले यहाँहरूले ग्रिनरी देख्न सक्नुहुन्छ, कस्तो मजाको ग्रिनरी देखिरहेको छ, दृश्य क्लियर छ, हरियाली। यो केबल कारबाट माथिबाट टप स्टेसनबाट बटम स्टेसनमा आउँदाखेरि लेफ्टपट्टिको भाग, यो लेफ्टपट्टिको भाग र यता राइटपट्टिको भागमा नि म तपाईँहरूलाई लिएर जाँदैछु। राइटपट्टि त्यति दृश्य क्लियर छैन, अलिक उहाँले ढाकिरहेको अवस्था छ, तर लेफ्टपट्टि क्लियर नै छ। लेफ्ट साइड हेर्न सक्नुहुन्छ यहाँहरूले। सबैको दिन शुभ रहोस्। फागु पूर्णिमाको सबैमा शुभकामना आदरणीय साथीहरूमा। फागु पूर्णिमाले सबैले रङ्गीन बनाओस्, सबको जीवन रङ्गीन बनोस्, सजियोस्। शुभकामना छ सबैमा। धन्यवाद, नमस्कार। केबल कारबाट थानकोट चितलाङ सडकतर्फ देखिएको दृश्य, ग्रिनरी, हरियाली यहाँहरूले देख्न सक्नुहुन्छ। अर्को केबल तल दृश्यमा देखिएको पानीघाट बजार तथा पानीघाटको दृश्य तथा सेनाको ब्रिज युनिट तालिम शाखा, ब्रिज युनिट पनि भन्छन् त्यसलाई, सेनाको ब्यारेक पनि रहेको छ तल पानीघाटमा। यो थानकोट चितलाङ सडक देख्न सक्नुहुन्छ यहाँहरूले, माथि सेतो पहरा, पानीघाट बजार। तल बाक्लो बस्ती देखिएको चन्द्रागिरी नगरपालिकाको एरियाहरू हो। थानकोट, चेकपोस्ट, दहचोक, गुर्जुधारा, बलम्बु लगायतका स्थानहरू छन् त्यहाँ। आयल निगम।
केबल कारबाट देखिएको हरियाली। चन्द्रागिरी हिल्स लिमिटेडले सञ्चालन गरेको भालेश्वर महादेव जाने केबल कारबाट देखिएको हरियाली देख्न सक्नुहुन्छ दृश्यमा यहाँहरूले। सबैमा नमस्कार। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको रात शुभ रहोस्। धन्यवाद, नमस्कार।